मैले त्यो 72-73तिर यो त अगाडिको पुरानो बगैँचा थियो, त्यहाँ गरेँ। यो पछि व्यवसायिक रूपमा गर्छु भनेर यो तल माथिको मेरो एक्लै छ। यो लगभग 78-79मा लगाएका हुन्। अनि केही रुखहरू त अगाडिको छ, तर यो स्याउमा मैले कसरी फाइदा लाग्यो भनेपछि अगाडि त हामी 5 रुपियाँ 2 रुपियाँ दाना गर्थ्यौँ, पछि 10-10 रुपियाँ जाँदै गर्दा बजारमा अलि स्याउ दसैँ तिहारमा यस्तोमा तल तल व्यापारीहरू धेरै खोज्ने त्यसले गर्दा अब स्याउ गर्दा ठिकै हुन्छ भनेर अरू यो व्यावसायिक खेती स्याउ गर्नु पऱ्यो भन्ने त्यसरी मैले 72-73बाट नै गरेको। असिना पानी रोग लागेन, असिना पानी लागेन रोग लागेन कि भनेर फल्यो भनेपछि त वार्षिक 80-90 हजार हुन्छ। तर धेरै रुख भएपछि अलिअलि असिना पानीले फाले पनि रोग किराहरू लागे पनि 30-40 हजार मासिक वार्षिक हुन्छ। असिना पानी रोग लाग्दा लाग्दै पनि, र असिना पानी रोग केही खडेरी परेन भने पानी समय पानी आयो समयमा उ भयो भनेपछि त 80-90 हजार हुन्छ। स्याउ राम्रो लाग्यो, किनभने हामी हिउँदभरि नै यतैतिर काटछाँट गर्नुपर्छ। तल पलाएका तलबाट पलाएका पालुवाहरू काटछाँट गरेर तानेर उ गर्ने भनेपछि यसैमा ध्यान दिने एकदम राम्रो छ, फाइदा सुख पनि छ, दुःख नगरेर अलि पनि हुन्छ। स्याउ यतैतिर ध्यान दिएर गर्ने भनेपछि राम्रो छ। अब मेरो घर त यसैबाट वार्षिक रूपमा अब चामल सामल खाने यताउति सब यसैबाट हुन्छ, आफूलाई पनि अरू पनि धेरै छन् यस्ता के गर्ने भनेपछि। तर यहाँ सडक छैन, सडक साँघुरो छ, पहिरो जान्छ, कसैले त्यहाँ सडक पाटी पहिरो आयो, ढुङ्गा पहिरो आयो, त्यो पस्याइदिने स्रोत साधन अब नगरपालिकाले अथवा कसैले यसो ध्यान दियो भनेपछि अनि यो गरेर धेरै मभन्दा धेरै कृषकहरू फाइदा लिन्छन्, लाभ लिन्छन्। यो त अझै पनि अहिले स्याउ फलेको छैन भने चाहिँ अझै पनि 3 ट्रक जति वाम निस्किन्छ जस्तो लाग्छ।